हुन्छ। म अघि आएर किन रिसाएँ त? सबै चेली धनको लागि पैसाको लागि आएको हुँदैन। छोरी चेलीले कहिले पनि माइतीको सम्पत्तिको आश गर्दैन। यहाँको सम्पत्ति पाउला, धन पाउला भन्ने हाम्रो मनमा कहिले पनि हुँदैन। हामीलाई त सम्झिदिए पुग्छ। त्यही भएर त अघि म रिसाएको। तिमीहरू त हामीलाई सम्झिँदै सम्झिँदैन। पैसाले धनी गरिब हुन्न भाइ। आज तँसँग छैन, आज मसँग छ, भोलि मसँग नहोला तिमीहरूसँग होला। तर तिमीहरू सम्झिँदै नसम्झिने। दुःख पर्यो भने मलाई भने पनि हुन्थ्यो। एक्लै दुःख गरेछ, एक्लै खाछ, एक्लै बस्या छ, एक्लै रोएको छ। म यो घरको सदस्य होइन के? तिमीहरूले आफ्नो दुःख मलाई भन्न सक्दैन?
ठिक कुरा गर्नुभयो दिदी, एकदम राम्रो कुरा गर्नुभयो। यस्तो कुरा हजुरले भीमलाई पनि सिकाइदिनु पर्यो क्या।
त यहाँ के गर्न आएको छु सुन्दरी? खुरुक्क यहाँबाट गइहाल।
किन गाली गर्छस्? हाम्रो घरमा आएको पाहुना नानीलाई पनि गाली गर्छस्? अनि नानी धेरै दिनपछि देखियो त, आउन बस।
म त अब भीमकै अगाडि बस्ने हो।
के हो कान्छा, नानी त बुहारी बनाउने क्या हो? तिमीलाई मन पराउँछ जस्तो छ।
ए दाइ, यसो कुरा नगर्नु के, यो छुचुन्दरीले जहिले पनि मलाई बेइज्जत गराउँछ।
नानी पनि राम्रै छ नि कान्छा। अब बिहे गर्ने बेला नि भयो नि तिम्रो। मेरो हालत यस्तो छ।
बाबु दाइ, मलाई त तपाईँकै देखेर पुगिसक्यो।
त्यसो नभन कान्छा, तिम्रो पनि घर जमाई गर्नुपर्छ नि अब।
हो नि, दाईलाई पनि ख्याल राख्ने, तँलाई पनि बेला बेलामा गाली गर्ने त एकजना चाहियो नि। म त सधैँ यहाँ हुन्न गाली गर्नलाई। के हो नानी, बिहा गर्ने हो त हाम्रो भाइसँग?
हे दिदी, यो कुरा नगर्नु कि म जान्छु।
कहाँ जान लागेको, बस्न यहाँ। हेर्न लजाएको यो।